छैन, कलम सलम त छ यहाँ।
नम्बर डायरी साइड छ कि हेर्दिनु न।
डायरी छ कि हेर्नु
ए रगत बगेछ नाकमा।
छिरिङ शेर्पा अरे।
मोबाइल छ?
नम्बर
नम्बर होला के गर्ने?
त्यो छिरिङ शेर्पा होइन?
कहाँ यो भनेको त विदेश जाने कार्ड हो।
यो अर्कै हो कि?
प्राइभेट लिमिटेड कार्ड हो यो।
छैन केही छैन मान्छे।
उहाँको फोन कन्ट्याक्ट छैन, फोन छन्।
यो पसमा हेर्नु, अर्को सानो सानो पसमा।
हेर मोबाइल पनि हुन्छ, केही रहन्छ।
हावा खाल्नु दियो।
अलिक पर, अलिक पर, अलिक परबाट हेरौँ, अलिक परबाट।
कोही कसैले चिन्नु भएको छ?
के भयो?
त्यसै लडेको।
नम्बर छैन, फोन रहन्छ त्यहाँ।
फोन नम्बर फोन रहेछ। कन्ट्याक्ट गर्ने कहाँ गलत कन्ट्याक्ट गर्ने?
त्यो चौकिया कन्ट्याक्ट गरिदिनु, चौकीबाट चाहिँ बरु हुन्छ। त्यहाँ भन्दिनँ, चौकिया फोन गरिदिनु चौकीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
छैन, कलम सलम त छ यहाँ।
नम्बर डायरी साइड छ कि हेर्दिनु न।
डायरी छ कि हेर्नु।
ए रगत बगेछ नाकमा।
छिरिङ शेर्पा अरे।
मोबाइल छ?
नम्बर होला के गर्ने?
त्यो छिरिङ शेर्पा होइन? यो त हाडेको।
कहाँ यो भनेको त विदेश जाने कार्ड हो।
यो अर्कै हो कि?
प्राइभेट लिमिटेड कार्ड हो यो।
छैन केही छैन मान्छे।
उहाँको फोन कन्ट्याक्ट छैन, फोन छन्।
यो पसमा हेर्नु, अर्को सानो सानो पसमा।
हेर मोबाइल पनि हुन्छ, केही रहन्छ।
हावा खाल्नु दियो।
अलिक पर, अलिक पर, अलिक परबाट हेरौँ, अलिक परबाट।
कोही कसैले चिन्नु भएको छ?
के भयो?
नम्बर छैन, फोन रहन्छ त्यहाँ।
फोन नम्बर फोन रहेछ। कन्ट्याक्ट गर्ने कहाँ गलत कन्ट्याक्ट गर्ने?
त्यो चौकिया कन्ट्याक्ट गरिदिनु, चौकीबाट चाहिँ बरु हुन्छ। त्यहाँ भन्दिनँ, चौकिया फोन गरिदिनु चौकीमा।
चक्लेटहरू खाँदिनँ न, यस्तो के होइन भए पनि केही फरक पर्दैन।
बरु कसैले मेडिकल हस्पिटलतिर लगायो।
त्यसो भन्दा प्रेसर लो भएर नि मान्छे ढल्छ नि त। त्यस्तो भएर त्यहाँ हेर्नु नाक छामा त प्रेसर लो हो कि?
पुरै अनुहार सकेको थियो कि यो यता
प्रेसर लो भयो भने र मुखमा रगत छाड्छ। अनि काटे लड्यो भने काटे रगत आउँदैन।
लडे त छैन त नि।
कसरी अनि यो भित्र चाहिँ?
टोइलेटमा नलड्यो भने पानी
बसेर यत्तिको लड्न मात्र लाए।
अनावश्यक रूपमा चाहिँ हल्ला नगर, बरुदेखि चौकीतिर खबर गर। यो टाइमतिर हल्ला गरेर काम छैन हेर।
त्यो चौकीमा फोन गर्दिनँ कसैले।
के भयो, सास लिन गाह्रो भयो हो?
पानी खाने? पानी खाने हो?
यहाँ उठाएर त्यो चौकीमा फोन
के भन्नु?
कसलाई दिनु?
के भन्नु? के भन्नु पऱ्यो?
यहाँ मान्छे ढल्यो।
हेलो,
यहाँ सानो बजार।
यो सानो बजारमा एउटा मान्छे एउटा।
फोन नम्बर त मलाई थाहा भएन, फोन गरेर बोलाउनु हुन्थ्यो।
होइन, होइन, बोल्न सक्ने स्थिति छैन अनि कसरी नम्बर?
भन्थ्यो नि। छैन रहेछ।
सब ब्यागतिर खोज्दै सब कोही एउटा कार्ड कता त्यो बाटली जाने है कि के कार्ड कसो छ, खोइ अरू कसो भिजिटिङ कार्ड हो थाहा नै
हेर्नु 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 कार्डमा नम्बर
त्यो भिजिटिङ कार्ड छ, कसो कार्ड छ,
एउटा कार्ड भेटाएको थियो नि त त्यहाँ, होइन?
त्यो भिजिटिङ कार्ड के को कार्ड हो, कुनै रिसोर्टहरू जस्तो लाग्छ कि रिसोर्टहरू क्यामेरा कार्ड पनि के
लडेकै होइन भनेको त्यहाँ
होइन, फोन साथीहरू अघि नै आएको दिदी।
गाह्रो भएर त्यो टोइलेटमा त लडेकै होइन, लड्न आँटेको चाहिँ अनि
समातेको
उहाँकै फोटो हो,
लडेको होइन त, ढोकामा यसो।
फोन लागेन सर। नमस्कार, स्वागत अभिवादन। फालेलुङ टिभी हेरेर बस्नुभएका लाखौँ आदरणीय दर्शक महानुभावहरूमा आज अलिकति विशेष रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यतिखेर यो काठमाडौँको जोरपाटी को सानो बजार स्थित एक अधवयसी महिला यहाँ सार्वजनिक शौचालयमा आउँदाखेरि चाहिँ उहाँलाई अलिकति एक्कासी मुखबाट ब्लिडिङ भएको अवस्थामा भेटिएको र यहाँका विशेष गरेर व्यवसायी साथीहरूले उहाँलाई उद्धारको प्रयास गरिरहनु भएको छ र नजिकै रहनुभएको प्रहरी फोर्सलाई हामीले जानकारी दिइसकेपछि उहाँहरू पनि आएर अहिले उहाँ अलिकति के भएको यसको बारेमा अलिकति उहाँको उद्धारको प्रयासहरू भइरहेको छ। र अघिभन्दा अलिकति केही उहाँ अलिकति होसमा आउनुभएको अवस्था छ यतिखेर। एकचोटि ट्राई गरिहेर्नुहोस्। अघि मैले निकैपल्ट ट्राई गरेँ, फोन लागिरहेको छैन। र उहाँसँग साथमा कुनै मोबाइल नभएको र एउटा आइडी कार्ड भेटिएको छ पुष्पा हाडा नामको, र त्यहाँ नम्बर लेखिएको छ, तर यो नम्बरमा पनि फोन लागिरहेको अवस्था छैन। र उहाँको साथमा अलिकति यो तरकारी, सायद तरकारी किनेर आउँदै गर्नुभएको अवस्था थियो होला, साग छ, साथमा ब्याग बोक्नुभएको छ, ब्यागभित्र चाहिँ उहाँको नम्बरहरू लगायत अरू केही पनि भेटिएको छैन। हामीले सक्दो अब यहाँ खोजीको प्रयासहरू गरिरहेका छौँ र यदि यो भिडियो यहाँले हेरिरहनु भएको छ भने यहाँले सक्दो सेयर गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यदि उहाँले चिन्नुहुन्छ भने र आफ्नो कोही यहाँको सम्पर्क आफन्त हुनुहुन्छ भने पनि सम्पर्कमा आइदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो काठमाडौँको जोरपाटी स्थित सानो बजारभित्रको दृश्य हो। यतिखेर थुप्रै यहाँका व्यवसायी साथीहरूले उहाँको अवस्था के हो भन्ने कुराको बारेमा पनि एकदमै सक्दो जानकारी लिइरहनु भएको छ।
हाम्रो एकजना तपाईँहरूको सदस्य ग्राहक नम्बर 432 को पुष्पा हाडा भन्ने तपाईँहरूको एकजना सदस्य हुनुहुँदैछ नि, उहाँको परिवारको के जानकारी छ तपाईँहरूलाई? उहाँहरूको के डिटेलहरू छ?
यतिखेर पुष्पा हाडा नामको हामीले एउटा आइडी कार्ड भेटिसकेपछि त्यहाँ रहेको नम्बरमा हामीले सम्पर्क गर्न खोजिरहेका छौँ।
पुष्पा हाडा उहाँ यहाँ फेन्ट भएर ढल्नु भएको थियो अनि उहाँको परिवारलाई जानकारी गराउनु पर्ने थियो, त्यो भएर उहाँको कार्ड हामीले यो भेट्यौँ अनि यो यसमा गरेको मैले एकचोटि डिटेल इन्फर्मेसन दिइदिनु न।
यहाँ व्यवसाय साथीहरूले सम्पर्क गर्ने यहाँ प्रयास गरिरहनु भएको छ।
यहाँ प्रहरी सरहरू पनि खोज्नु भएको थियो, हराउनु भएको छैन। यहाँ तपाईँको फ्रेन्ड भएर ढल्नु भएको छ, उहाँको परिवारलाई जानकारी गराइदिउँ भनेर आइरहेको।
खाइसक्यो।
ए हस्, एकछिन उहाँको त्यो फोन गर्नुहुन्छ
के सर जानकारी आउनुभयो?
जोरपाटी नै हुनुहुन्छ।
यो देवीथानतिर कतातिर बस्छ
हार्दिमा भनेको कहाँ रहेछ? हार्दिमा त्यो माथि देखाने होइन।
यो त्यही त देवीथान हो।
हस्पिटल लगेर बोल्ने भइसक्यो पछाडि नम्बर भनिहाल्थ्यो नि, हस्पिटल पुऱ्याइदियो भइगयो नि, होइन? किन ए बोले अहिले?
अलिकति
हुन्छ, एकछिन चिसो भए पनि चाँडै उठ्छ कि चिसो अलिक।
छोरी यता आऊ।
हस्पिटल लगिदिनु पायो भने कि
अघिभन्दा होसमा आउनु भएको छ।
कार्ड
त्यो कार्डमा भएको नम्बरमा फोन भएको छ, अब उहाँले पक्कै डिटेल दिनुहुन्छ होला। काठमाडौँको जोरपाटी स्थित सानो बजारभित्रको यो सार्वजनिक शौचालय। यहाँ शौचालयमा आउँदाखेरि चाहिँ उहाँको साथमा तरकारी, साग, टमाटरहरू पनि बोक्नुभएको अवस्था रहेको छ र यो शौचालयमा आउँदाखेरि चाहिँ उहाँ 81 ढल्नुभएको र मुखबाट ब्लिडिङ भएको अवस्थामा फेला परेर अहिले यतिखेर चाहिँ हाम्रो सुरक्षाकर्मी साथी लगायत यस सानो बजारमा रहनुभएका सम्पूर्ण व्यवसायीहरूले उहाँलाई उद्धारको प्रयास गरिरहनु भएको छ। अहिले अलिकति अघिको भन्दा केही होसमा आउनुभएको अवस्था छ।
हेलो, ए यहाँ सानो बजारमा सानो बजार त्यो टोयलेट छेउमा रहेछ। अब खास चिन्न त चिने मान्छे हो, त्यो लक्ष्मी होइन।
थोरै आउनुभयो।
उठे टेक्नुहुन्न त्यहाँ कसरी
माम घर जान्छु भनेर गएको थिएँ, माम घर यहाँभित्र हो।
बिमारी हुनुहुन्छ? प्रेसर ठिक छ?
हाम्रो ठ्याक्कै अहिले त यहाँ त अवस्था हो, यी देश गाउँमा
प्रेसर
प्रेसर लो छ।
मैले अघि गेस गरेको
हाम्रो
त्यो हातहरू चिसो भएको देखेर प्रेसर लो भएको
गाडीमा राख्दा माथि गाडीसम्म एकजनाले
हामी हेल्प गरिदिन्छौँ नि,
सबै हाम्रो समातिनु त ल,
तरकारीहरू बाबु
समाइदिनु पर्यो दिदीहरूले है,
हाम्रो चेलीबेटीले
समाइदिनु।
हातमा उचाल्न त सक्दैन, एउटा त्यो फित्ता सित्ता बनाएर नाम लगाएको
बोकेर लानुपर्छ, बोकेर।
यतिखेर उहाँको आफ्नै छोरा आउनुभएको छ, जसले गर्दाखेरि एकदमै सजिलो भएको छ उहाँलाई। खास अलिकति यो प्रेसर लो रहेको समस्या, प्रेसर लो हुने समस्या रहेछ र त्यसैको कारणले गर्दाखेरि यस्तो समस्या भएको भन्ने कुरा छ। र यतिखेर उहाँको छोरा हुनुहुन्छ र छोराले यतिखेर बोकेर लाँदै हुनुहुन्छ र यहाँ अरू अन्य व्यवसायी साथीहरूले पनि सहयोग गरिरहनु भएको छ।